पश्चिम मधेस न्युज।
हाई प्रोफाइल र हाई इम्प्रेसन को बीचमा लडाइँ हुँदा हाई प्रोफाइलले जित्दैन, हाई इम्प्रेसनले जित्छ। ठुलो मान्छेले जित्दैन, राम्रो मान्छेले जित्छ। सत्य र शक्तिमा सत्यले जित्छ। यो इतिहास सिद्ध कुरा हो। यदि त्यो इतिहास सिद्ध कुरा हो र सही कुरा हो भने हामीले कसरी चुनाव हार्छौँ, हामी किन यो अहिलेको लडाइँ हार्छौँ भन्ने कुरा हो। तपाईँ हामी भित्र एउटा कन्फिडेन्स जरुरी छ। यसो बाहिर हेर्दा सत्य र शक्तिको तुलना गर्दा मान्छे हतोत्साहित हुन्छ। तपाईँ हामी फिल्म हेर्छौँ, हिरो र गुन्डाको शक्ति नाप्ने हो भने तपाईँ हामीले विश्वासै हुँदैन हिरोले जित्छ, हिरोसँग केही पनि हुँदैन। तर गुन्डासँग मान्छे हुन्छ, गुन्डासँग पावर हुन्छ, गुन्डासँग पैसा हुन्छ, गुन्डासँग सबै थोक हुन्छ। तर हिरोसँग उसको घर परिवार पनि हुँदैन। आमा बुवाले समेत भन्छ, बाबु त्यसमा नजाऊ, त्यसमा नलड, लड्यो भने मारिदिन्छ, घरबार विहीन बनाइदिन्छ, नलड नलड भन्छ। कोही पनि साथ दिँदैन र 3 घन्टा जब फिल्म हेर्नुहुन्छ अन्तमा हिरोले जित्छ। अहिलेको लडाइँ कसले जित्छ? जसले जनताको लागि लड्यो, जनताको लागि मर्यो, सही कामको लागि सम्पूर्ण चिज त्याग गर्यो, त्यसले जित्छ कि जीवनभरि जनतालाई लुट्ने, जनतालाई सताउने, जनतालाई दबाउनेले जित्छ? शक्ति त तिनीसँग छ जसले जनतालाई लुटेका छन्। तर अहिले तपाईँ हामी भ्रममा नपरौँ। अहिलेको लडाइँमा जनता जित्छ, सत्यले जित्छ र तपाईँ हामीले जित्छौँ भन्ने कुराको कन्फिडेन्स जरुरी छ। यो बैठकले त्यो आत्मविश्वास पैदा गरोस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। तपाईँ हामीलाई थाहा छ कि हामी जुन बेला पार्टी, कुन बेला पार्टी बनायौँ, जुन बेला जनतालाई साथ दियो, जनताको लागि कोही बोल्ने थिएन। हामी स्वतन्त्र सांसद जित्यौँ र पार्टी बनायौँ। अहिले धेरै पार्टी बनिरहेका छन्, स्याउ उम्रे जस्तो पार्टी उम्रिरहेका छन्। पार्टी पछि पार्टी, आज 10वटा दर्ता, भोलि 15वटा दर्ता, दिनदिनै दर्तै भइरहेछ। यो पार्टी के को लागि भने चुनाव लड्ने अनि सरकारमा जाने। हिजो जनता रोइराख्दा, हिजो जनता पीडित भइराख्दा कोही बोल्ने किन आयो? तिनीहरू आज सङ्गठनको रूपमा पार्टी बनाएर चुनाव लड्न भनेको मान्छेहरू हिजो जनता रोइराख्दा, किसानहरू मलको लागि तडपिराख्दा, युवाहरू विदेशमा मरिराख्दा, भ्रष्टाचार र राजनीति भइराख्दा, सरकारी कार्यालयमा भाग बन्डा र घुस कमिसनको खेल भइराख्दा, जस्तो